नमस्कार, आज म तपाईहरुलाई अमेरिकाका ग्यास स्टोरमा काम गर्दा ज्यान गुमाएका नेपाली र ग्यास स्टोरमा काम गर्दा कसरी सुरक्षित हुने भन्ने विषयमा एउटा लेख प्रस्तुत गर्न गइरहेको छु। जुन लेख मैले 2018 सालमा लेखेको थिएँ। यही लेखलाई उत्कृष्ट ठहराउँदै नेपाल अमेरिकी पत्रकार सङ्घ नेजाले मलाई उत्कृष्ट सामाजिक पत्रकारिता पुरस्कार प्रदान गरेको थियो। यही विषयलाई म तपाईहरु सामु आज प्रस्तुत गर्न गइरहेको छु। ग्यास स्टोरमा काम गर्दा धेरै नेपालीहरू असुरक्षित महसुस गरिरहेका छन् र कतिपय आफ्नै कारणले पनि असुरक्षित महसुस भएका छन्। केही महिना अगाडि टेक्सासको गार्ल्यान्डमा नेपाली युवा 35 वर्षीय मनिष पाण्डेको हत्या लुटेराहरूको एक समूहद्वारा भएको थियो। आफन्तको स्टोरमा क्लर्कको काम गर्दै आएका पाण्डेको हत्या काम सकेर स्टोर बन्द गर्दा गर्दै मध्यरातमा भएको थियो। केही वर्ष यता यसरी नै अमेरिकाका विभिन्न राज्यमा ग्यास स्टोरमा काम गर्ने नेपाली युवाहरू लुटेराको निशानामा यसरी नै अनाकमा ज्यान गुमाउन बाध्य भएका छन्। यस्ता ग्यास स्टोरमा प्रायजसो नेपालीले नै काम गरेको पाइन्छ। विशेष गरी यस्ता स्टोरहरूमा नेपालीहरूले क्लर्कको काम गर्दछन्। स्टोरमा एक्लै काम गर्नुपर्ने भएकाले पनि उनीहरू लुटेराको निशानामा पर्ने गरेका छन्। एकान्त स्थानमा सञ्चालन भएका स्टोरलाई लुटेराहरूले टार्गेट बनाउने गरेका छन्। त्यस्ता स्टोरहरूमा नै अधिकांश घटनाहरू घटित भएका छन्। केही महिना अगाडि नेपाली चेली रचना श्रेष्ठलाई पनि लुटेराहरूको एउटा समूहले गोली हानेको थियो, तर उनी 8 गोली खाएर पनि आफ्नो ज्यान जोगाउन सफल भइन्। अहिले उनी घरमै स्वास्थ्य लाभ गरिरहेकी छिन्। 2 वर्ष अघि टेक्सासकै डेन्टनमा आफ्नै स्टोरमा काम गरिरहेकै अवस्थामा समिरा शिवाकोटीको हत्या भएको थियो। 30 वर्षीय शिवाकोटीलाई लुटेराहरूले दिउँसै गोली हानी हत्या गरेका थिए। हत्या गरेको समयमा शिवाकोटीका एक छोरी 9 महिनाकी तथा अर्की छोरी 3 वर्षकी थिइन्। पत्नी वियोगबाट पीडित उनका श्रीमान नवराजको पनि झन्डै पत्नी हत्या भएको 14 महिनापछि टेक्सास नजिकैको राज्य ओक्लाहोमामा असामयिक निधन भएको थियो। सपरिवार अमेरिकामा व्यापार व्यवसाय गरेर बसेको शिवाकोटीको त्यो उज्जवल परिवारलाई लुटेराले तहस नहस बनाई छाडेको थियो। अहिले उनीहरूको अबोध नानीहरूको पालन पोषणको जिम्मा नवराजका बाबु दाजुका परिवारले लिएको छ। नेपालीहरूकै बाक्लो बसोबास रहेको टेक्सास राज्यमा पनि अन्यत्रभन्दा नेपाली, भारतीय एवं पाकिस्तानीहरूले सञ्चालन गरेका ग्यास तथा फुड स्टोरको सङ्ख्या उल्लेख्य रूपमा रहेको छ। नेपाली समाज टेक्सासका अनुसार टेक्सास क्षेत्रमा नेपालीले मात्र सञ्चालन गरेका ग्यास स्टोरको सङ्ख्या 1000 को हाराहारीमा रहेको अनुमान छ। बढ्दो स्टोरसँगै त्यसमा काम गर्ने कामदारहरूमा नेपालीको सङ्ख्या पनि ठुलै रहेको व्यवसाय सञ्चालन गर्दै आएका समाजका अध्यक्ष सुमन थापा बताउँछन्। थापा भन्छन्, लुटेराहरूसँग जोडिन नखोज्ने हो भने ज्यान जाने सम्भावना कमै हुन्छ। थापाका अनुसार लुटेरा आएको बेला लुटेराको अनुहारमा नहेर्ने, हातमाथि उठाइदिने, रजिस्टर खुल्ला गरिदिने र फोन नचलाउने जस्ता काम गर्ने हो भने धेरै हदसम्म ज्यान जोगिन सक्छ। यस्ता स्टोरमा काम गर्ने कतिपय नेपाली मारिएका छन् भन्ने कति नेपाली मारिएका छन् भन्ने बारेमा यकिन तथ्याङ्क भने अहिलेसम्म भेटिँदैन। स्टोरका अतिरिक्त एकान्त ठाउँमा पनि नेपालीहरू बन्दुकको निशानामा पर्दै आएका छन् भने चक्कु प्रहार गरेर हत्या गरेका केही घटना पनि छन्। टेक्सासमै 2006 को एउटा घटनामा स्टोरमा लुटपाट गरेपछि लुटेराले नेपाली युवा प्रकाश कोइरालाको शरीरमा आगो सल्काई हत्या गरेका थिए। यस्ता लुटेरामध्ये केहीले लुटपाट कुटपिट गरेर छाड्छन् भने अधिकांश हत्या गर्न नै अघि सर्छन्। यस क्रममा हतियारले सुसज्जित लुटेरासँग भिड्न जाँदा समेत केही नेपालीले ज्यान गुमाउनु परेको छ। स्टोरमा काम गर्ने नेपालीहरूलाई पिस्तोल देखाएर धम्काउँदै कुट्ने पिट्ने घटना नियमित भइरहे पनि यी घटनाहरू भने बाहिर सत्यतथ्य आउँदैनन्। टेक्सासकै अर्बिङमा पोखराकै 24 वर्षीय ज्वाला कार्कीलाई उनकै अपार्टमेन्टमा लुटपाट गर्ने क्रममा एक अश्वेत युवाले गोली प्रहार गरी घाइते बनाएका थिए।
उनको उपचारका लागि नेपाली समाज टेक्सासले सहयोग समेत सङ्कलन गरेको थियो। प्रहरीले सार्वजनिक गरेको भिडियोहरूमा त्यस्ता लुटेराहरू अनुहार समेत सार्वजनिक हुँदै आएका छन्। यस्ता घटनामा संलग्न मध्ये केही उमेर हदका कारण कारबाहीको दायरामा समेत आउँदैनन्। धेरै घण्टा काम गर्न पाइने र आम्दानी पनि सोही अनुरूप हुने भएकाले ज्यान जोखिममा राखेर पनि नेपालीहरू स्टोरमा काम गर्न बाध्य छन्। 5 महिना अघि डिबी परेर अमेरिका आएका एक युवा पाकिस्तानीको स्टोरमा कार्यरत थिए। काम गरेको एक सातामै उनको जम्का भेट लुटेराहरूसँग भएको थियो। हात उठाएर नगद दिएपछि कन्चटमा पेस्तोल तेर्साएर छाड्यो। आफ्नो नाम उल्लेख नगर्ने शर्तमा उनले भने, भाग्यले बाँचे। उक्त घटनापछि उनले ग्यास स्टोरमा काम छाडेर अर्कै काम थालिसकेका छन्। विशेषतः विद्यार्थीहरू पढाइ खर्च जुटाउन ज्यानको परवाह नगरी ग्यास स्टोरमा काम गर्न विवश छन्। लुटपाट र आक्रमणका क्रम घटनाहरू बढ्दो छ। लामो समयदेखि ग्यास स्टोरमा काम गरेर अनुभव बटुलेका स्टोर म्यानेजर नेत्र पौडेल भन्छन्, सतर्कता अपनाइएन भने अपराधीको निशानामा पर्न सकिन्छ। उनले आक्रमणकारीहरूसँग लड्न र भिड्न नहुने बताए। लुटेरासँग जाई लाग्दा ज्यान जाने जोखिम बढी हुन्छ। झन्डै 3 लाख नेपाली बसोबास रहेको अनुमान गरेको अमेरिकाका बढीजसो नेपालीले ग्यास स्टोरसँगै खाद्य स्टोर, विभिन्न कम्पनी, रेस्टुरेन्ट तथा सपिङ मलहरूमा काम गर्दै आएका छन्। अमेरिकामा बन्दुक राख्ने सहज कानुन तथा त्यसको जथाभावी प्रयोगले अपराधीको ग्राफ पनि ह्वात्तै बढाइरहेको छ। यही बन्दुकको सहजताले ग्यास स्टोरमा लुटेराहरूलाई बन्दुक बोकेर जान सहज बनाइदिएको छ। अमेरिकामा यस्ता गोलीकाण्डको विरोध र त्यसको नियन्त्रणका लागि प्रदर्शनहरू समेत हुँदै आएको छ। विशेष गरी यहाँका विद्यालय, चर्च, कन्सर्ट तथा सार्वजनिक समारोहमा ठूलो गोलीकाण्डहरू भएका छन्। हालै सार्वजनिक भएको एक तथ्याङ्क अनुसार अमेरिकी विद्यालयहरूमा 32वटा गोलीकाण्ड भएका छन्, जसमा सयौंले ज्यान गुमाइसकेका छन्। यसैले ग्यास स्टोरमा काम गर्दा सहजता अपनाउनु पर्छ, अन्यथा यस्तै यस्तै घटनाको शिकार नभइहाल्ला भन्न सकिँदैन। यसैले हामी काम गरौँ, आफ्नो ज्यानको पनि सुरक्षा गरौँ। धन्यवाद।